नमस्ते, स्वागत छ म कोरुब आचार्य। आजको यस भिडियोमा यदि तपाईले एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङमा भाषालाई चेन्ज गर्न सिक्नेछौँ र यहाँनिर दुईवटा इन्टरफेस भएको कारणले गर्दाखेरि तपाईले भाषालाई चेन्ज गर्न जाँदाखेरि केही फरक पाउन सक्नुहुन्छ र तपाईले भाषालाई चेन्ज गर्न नसक्नु भएको पनि हुन्छ। म तपाईलाई मोबाइलको स्क्रिन सेयर गरेर सम्पूर्ण कुरा बुझाउनेछु र हामीले चाहिँ भाषालाई चेन्ज गर्नेछौँ। कस्तो लाग्छ भिडियो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै अन्य एनएच ब्याङ्कहरूको पनि भिडियोजहरू रहेको छ, तपाईलाई हेल्पफुल हुन सक्छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अब भने म तपाईलाई लैजान्छु मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला हामीले एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङलाई ओपन गर्छौँ। यहाँनिर मैले ओपन गरेँ र तपाईलाई यहाँनिर यो थाक्की गरिदिन्छु यसलाई। यहाँनिर यस्तो खालको इन्टरफेस आएको छ, यो आइरहन्छ, यसलाई पनि हामीले थाक्की गरौँ र यहाँनिर यो इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेसमा तपाईँ हुनुहुन्छ भने इजी तरिकाले भाषा चेन्ज गर्न सक्नुहुन्छ। जस्तो माथि 3 लाइन देख्न सक्नुहुन्छ, यस लाइनमा गएर तपाईँले यहाँबाट भाषालाई चेन्ज गर्न सक्नुहुन्छ। तर कतिपय अवस्थामा यो साइडमा रहेको एउटा बटन छ, यो जुन खुल्लुल हो कि यो के भन्छ, प्रोनाउन्सिएसन ठिक नहोला, यो खुल्लुल भन्ने अप्सनमा जानुभयो भने यहाँनिर तपाईँले यो इन्टरफेसै चेन्ज भएको देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा माथि मेनु भन्ने आउँछ र आल्लिम भन्ने आउँछ र यो अवस्थामा यो मेनुमा जानुभयो भने यहाँबाट भाषालाई चेन्ज गर्न पाउनुहुन्न। त्यसै कारणले यदि तपाईँ यस्तो खालको इन्टरफेसमा हुनुहुन्छ भने यो माथि यो खुल्लुल भएको यो जुन बटनलाई अफ गर्नुहोला। अहिले यहाँ अफ भयो र तपाईँले यो 3 डट पाउनुहुन्छ माथि। अब तपाईँ 3 डटमा जानुहोस् र यहाँ तपाईँले ग्लोबल भन्ने अप्सन पाउनुहुन्छ। यस अप्सनमा जानुभयो भने यहाँनिर धेरै अप्सनहरू रहेका छन्, धेरै भाषाहरू। हामीले चाहिँ स्पेसल कोरिया टु इङ्ग्लिस र इङ्ग्लिस टु कोरिया नै युज हुन्छ। जस्तो मैले यहाँनिर इङ्ग्लिस सेट गरेँ भने यहाँ अब हाम्रो भाषा चेन्ज भएर यहाँनिर सम्पूर्ण कुराहरू इङ्ग्लिसमा आउँछ। यसरी तपाईँले इजी तरिकाले एनएच मोबाइल ब्याङ्किङमा भाषालाई चेन्ज गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड भिडियोजहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, हामीलाई फलो गर्नुभयो भने त्यहाँबाट पनि यस्तै खालका युजफुल भिडियोजहरू हेर्न सक्नुहुन्छ। अहिलेलाई भने म बिदा हुन्छु। नमस्ते।